जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि फेरि म एक हप्ताको अन्तरालमा तपाईहरुमाझ जनताको आवाज लिएर आइसकेको छु। तपाईहरुलाई त थाहा नै छ, अहिले प्रत्येक दिनबाट सोमबार र बिहिबार मैले जनताको आवाज लिएर आउने गर्छु र जनताको आवाजमा तपाईहरुकै आवाज भनेर म दीपक खाँड जहिले पनि बोल्ने गर्छु तपाईहरुको आवाज लिएर। र आज धेरै कुरा नगरिकन म विभिन्न सामग्रीहरू जोड्न चाहन्छु। आज हाम्रो राष्ट्रको कुरा छ, राष्ट्रियताको कुरा छ र सिमानाको कुराहरू छन्। अहिले माहौल तातिएको छ, सबै हामी नेपालीहरू आज भारतसँग रुष्ट भएका छौँ, रिस पोखिरहेका छौँ, किनभने हाम्रो मातृभूमि नेपाल आमाको सिमानालाई मिच्ने काम हाम्रो छिमेकीबाट भइरहेको छ। त्यसै कारण हामी रुष्ट छौँ र हामी रिसाइरहेका छौँ। र यसै सन्दर्भमा निकै नै चर्चित व्यक्तित्व अहिले चाहिँ सामाजिक सञ्जालमा धेरै नै भाइरल भइरहनु भएको छ र इन्डियाका ती टेलिभिजन च्यानलका पत्रकारज्यूहरूलाई एकदमै राम्रो सभ्य तरिकाले आफ्नो भाषा प्रयोग गरेर हाम्रो मातृभूमि नेपाल जुन तपाईहरुले मिचेको छ त्यो हाम्रै हो भनेर जुन एकदमै रिसलाई कन्ट्रोल गर्दै जवाफ दिने व्यक्तित्व हाम्रो माझ मैले आज ल्याउँदैछु। नेपाली कङ्ग्रेसका नेता तथा अहिले संसदीय दलका नेता पनि हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ, डाक्टर मिनेन्द्र रिजालज्यूलाई मैले चाहिँ तपाईँहरू माझ ल्याउने कोसिस गरिरहेको छु। र त्यस्तै गरेर धनुषाको हिजो भएको विध्वंसकारी जुन हावापानी हुरीले गरेको त्यो विध्वंसकारी त्यहाँको बारेमा 2 नम्बर प्रदेशबाट हामीलाई गणेश कुमारले पठाएका त्यो रिपोर्टलाई म देखाउनेछु। र त्यस्तै गरेर आज हामी लिपुलेख कालापानीको बारेमा हामी बोल्नेछौँ। र आज हामी धेरै यो एपिसोड, यो समय, यो जनताको आवाज, राष्ट्र राष्ट्रियताको कुरामा हामी समर्पित रहनेछौँ। र यसै सन्दर्भमा ढिलो नगरिकन आज म प्रतिनिधि सभाका सदस्य डाक्टर मिनेन्द्र रिजालज्यूलाई म ल्याउन चाहन्छु र उहाँ नेपाली कङ्ग्रेसका एकदमै चर्चित नेता पनि हुनुहुन्छ। म उहाँलाई ढिला नगरिकन, एकदमै उहाँ व्यस्त हुनुहुन्छ, ढिला नगरिकन म समय छैन, मलाई छोटो समयमा राख्नुहोस् र म छोटो मैले तपाईँलाई यो अन्तर्वार्ता दिएर म तपाईँबाट बिदा हुन्छु भन्नुभएको थियो। र नेपाली कङ्ग्रेसका नेता र प्रतिनिधि सभाका सदस्य र अहिलेका चर्चित व्यक्तित्व डाक्टर मिनेन्द्र रिजालजी हाम्रो माझ आइसक्नु भएको छ। नमस्ते।
नमस्कार।
आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति र एप्स मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत र हाम्रो इन्टरनेट मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ, तपाईँको आवाज सुनिरहनु भएको छ। जनताको आवाजमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
र अब अहिले यो कोरोनाकै कुरा गरौँ पहिला सुरु। अहिले चाहिँ यो सरकारले अहिले जुन कोरोनाको यो कारणले गर्दा आज स्वास्थ्य सामग्रीदेखि लिएर आज जुन लकडाउनको घोषणा गरेको छ र अब फेरि लकडाउन बढाउने कुरा फेरि छ, जुन 20 गतेपछि फेरि बढाउने कुरा छ, यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
लकडाउन बढाउने नबढाउने कुरा मेरो धेरै प्राविधिक रूपमा मैले यसको उत्तर दिन सक्दैन।
हजुर।
सङ्क्रमण बढाएको छ, खालि मलाई जानकारी नभएको कुरा सङ्क्रमण अहिले बढेको सङ्क्रमण हो कि बढ्न त सङ्क्रमण पहिले बढाएको थियो, अहिले परीक्षण बढी भएको हुनाले थाहा भएको सङ्क्रमण थाहा छैन। त्यो विश्व स्वास्थ्य सङ्घले अप्रेल महिनाको मध्यतिर भन्दा चाहिँ एक महिना अगाडि नेपालमा 1500देखि 10,000सम्म सङ्क्रमण हुन सक्छ भनेर लेखेको थियो। जुन किसिमको दबाब सीमामा छ, थुप्रो मान्छेहरू आउनु खोज्नु भएको छ, तिनलाई सुरक्षित रूपले देशमा प्रवेश गर्न पाउनुहुन्छ। म जस्तो नागरिक हो, उहाँहरू पनि त्यस्तो नागरिक हो, तर उहाँहरूलाई सुरक्षित नभएर देशमा ल्याउने प्रबन्ध भएन भने 10,000 भन्दा माथि पनि जान सक्छ भन्ने चिन्ता हो।
हजुर
आज 700 पुग्न थाल्यो भनेर चिन्ता भयो भन्दा पनि के अरे विश्व स्वास्थ्य सङ्गठनले कम्तीमा पनि 1500 र बढीमा 10,000 भन्ने उनीहरूको पहिल्यैदेखिको फोरकास्ट छ, प्रोजेक्सन, फोरकास्ट होइन प्रोजेक्सन छ। त्यसैले त्यो हिसाबबाट यसलाई हामीले के अचम्म मान्नु त भएन। तर प्रधानमन्त्रीजीले त्यसलाई सङ्क्रमणलाई रोक्नका लागि भन्नुभयो अथवा अर्को तरिकाले भन्नुभयो, मैले बुझ्न सकेको छैन।
हजुर
खालि मेरो यति मात्रै भनाइ छ, सङ्क्रमण रोक्नलाई हामी सबै मिलेर काम गर्नुपर्छ। तर सङ्क्रमण रोक्ने नाममा राजनीति नगरिकन काम गरौँ।
हजुर हजुर
राजनीति गर्ने खाले काम भयो भने यसले सङ्क्रमण रोकिन्न। अहिलेसम्म हामी 61-62 दिनमा हामीले बन्दाबन्दीमा बसिसक्यौँ, तर 61-62 दिनमा सरकारको तयारी अहिलेसम्म जति हुनुपर्ने देखिएन। सुरुको दिनदेखि भनौँ यसरी हुँदैन, यो कहर धेरै गहिरो रूपमा हुन्छ।
हजुर।
बन्दाबन्दीभन्दा झन्डै एक महिना अगाडि हामीले भन्यौँ कि यो खतरा हाम्रो अगाडि आइरहेको छ, यो खतरालाई कसरी हामीले ध्यान पुऱ्याउने भन्दाखेरि सरकार त्यतिखेर पनि के खतरा छ भन्ने भन्दा पनि नेपालमा कहिले पनि कोरोना आउँदैन, त्यसैले बाहिरका पर्यटकहरूलाई नेपालमा कोरोना नभएको देशका रूपमा पर्यटकलाई हामी स्वागत गर्छौँ भनेर प्रचार सामग्री तयार गर्दै हिँडेको थियो। त्यसैले मेरो अहिले पनि अनुरोध के छ भन्दाखेरि यो सङ्क्रमणको जोखिम बढ्दो छ, यसलाई रोक्नलाई गर्ने सरकार काममा हामी मिलेर काम गर्ने हो, तर यसलाई बहाना बनाएर खालि राजनीतिक स्वार्थ सिद्धि मात्रै गर्ने काम भयो भने त्यो उचित हुँदैन भन्ने हो।
हो हो हो। र अहिले यो जल्दो बल्दो तपाईँको चाहिँ एकदमै यो तपाईँले जुन आज सरकारलाई सपोर्ट गरेको उसमा एकदम सबै नेपाली जनताहरू खुसी पनि छन् र लिपियाधुरा, कालापानी र लिपुलेखको बारेमा जुन आज सरकारले चाहिँ नक्सा सबै सामु सार्वजनिक गर्यो, त्यसपछि तपाईँ आज प्रतिपक्षी दलको नेता भए तापनि तपाईँले चाहिँ आज सरकारले जुन चालेको कदमलाई तपाईँले चाहिँ सराहना गरेर आज तपाईँले चाहिँ एकदम उहाँहरूलाई सपोर्ट गर्नुभएको छ। यसको चाहिँ सम्पूर्ण नेपाली
सरकारलाई समर्थन होइन, मेरो देशलाई समर्थन हो, मेरो देशको नागरिकलाई समर्थन हो, मेरो भूभागलाई समर्थन हो।
हजुर
मेरो भूभाग, मेरो देशको भूभाग, हाम्रो भूभागलाई कसैले अतिक्रमण गर्न पाउँदैन भन्ने कुराका लागि हामी एकताबद्ध भयौँ। त्यसैले लिपुलेख र कालापानी भारतले अतिक्रमण गर्न पाउँदैन, त्यो अतिक्रमित हाम्रो भूभाग फिर्ता हुनुपर्छ भन्ने कुरामा हामी एक ठाउँमा हौँ।
हजुर
त्यसैले मैले त्यो कुरा गरेँ। एक दोस्रो कुरा, परराष्ट्र नीति भनेको गौडा गौडाबाट सञ्चालन हुँदैन। सत्ता पक्षले एउटा सञ्चालन गर्ने, प्रतिपक्षले एउटा सञ्चालन गर्ने, सरकारले एउटा सञ्चालन गर्ने, सरकारमा भएका दलहरूले अर्को सञ्चालन गर्ने, गौडा गौडामा परराष्ट्र नीति सञ्चालन हुँदैन। परराष्ट्र नीति सरकारको तहबाट केन्द्रीय सरकारको, हामीका तिनवटा तहको सरकार छ, त्यसमध्ये पनि केन्द्रीय तहको सरकारबाट परराष्ट्र नीति सञ्चालन हुन्छ। त्यसैले त्यहाँ समर्थन गर्छु भने अब मैले त्यो समर्थन गर्छु, त्यो नेपालका लागि समर्थन हो, नेपाली नागरिकका लागि समर्थन हो, हाम्रो जन्मभूमिका लागि समर्थन हो। तर मैले यसमा पनि यति मात्रै भन्छु कि कोरोनाको कहर हाम्रो अतिक्रमित सीमालाई फिर्ता गर्ने कुरामा हामी सबै एक छौँ, तर त्यसलाई राजनीतिक रूपमा उपयोग गरेर सरकारको अकर्मण्यता र नेपाल र नेपालीलाई जोगाउने काममा गर्न नसक्ने असफलताहरूलाई ढाक्ने, के मुख छोप्ने मास्क बनाउने काम नगरोस् भन्ने मेरो चिन्ता हो। म सरकारलाई अहिले पनि अन्तर्राष्ट्रिय फोरमहरूमा कहीँ पनि सरकारप्रतिको देशभरिको समर्थन कम छ भनेर देखाउन चाहन्न। यसकारण देखाउन चाहने कि अन्तर्राष्ट्रिय रूपमा अहिले सीमा अतिक्रमण भएको विषयलाई हामीले टुङ्गो लगाउनु पर्ने भावनाले सरकारलाई हामी सबैलाई समर्थन छ भन्ने बलियो सन्देश जान आवश्यक छ। तर त्यसलाई दुरुपयोग सरकारले नगरोस् भन्ने मेरो कुरा हो। सरकारले दुरुपयोग गर्न लागि भन्ने चिन्ता लाग्न थाल्छ। हरेक दिन कुरा गर्दाखेरि हाम्रा कठिनाइहरू, सीमाको अतिक्रमणको कठिनाइ, हाम्रो के अरे कोरोनाको कहरको कठिनाइलाई प्रयोग गरेर खालि सत्ता पार्टी पार्टीभित्र गुटको मात्रै राजनीतिक कुरा गरेर भएन। यो खालि नगर्नुहोस्। प्रधानमन्त्री देशको सबैको प्रधानमन्त्रीका रूपमा के अरे हामीलाई नेतृत्व गर्नुहोस्। धेरै ठुलो कठिनाइ हामी बेहोरिरहेछौँ, त्यो कठिनाइमा हामी एक छौँ, हामी सबैले दुःख पाउने हो, त्यो दुःख नपाउने स्थिति सिर्जना गरौँ भन्ने कुरा हो।
तपाईँले आज भारतीय च्यानलहरूमा जुन अन्तर्वार्ता दिनुभएको थियो, तपाईँले चाहिँ एकदमै त्यो अन्तर्वार्तालाई सुनेर सम्पूर्ण नेपालीहरू एकदमै खुसी व्यक्त गरेका छन् र विभिन्न सामाजिक सञ्जालमा तपाईँको जय जयकार गरेका छन्। तपाईँले त्यहाँ चाहिँ आज म विपक्षी दलको नेता भए पनि, म प्रतिपक्ष दलको नेता भए तापनि मैले चाहिँ आज सत्ताको नेतालाई मैले चाहिँ म सपोर्ट गर्छु भनेर तपाईँले बोल्नु भएको छ। म यो कुरामा चाहिँ म समर्थन जनाउँछु भनेर बोल्नु भएको छ। यसको बारेमा भन्नुहोस् न।
बोलेकै हो, त्यही कुरा मैले अघि पनि भने।
हजुर
परराष्ट्र नीति सरकारले सञ्चालन गर्छ, परराष्ट्र नीति सत्ताको एउटा, विपक्षको अर्को हुँदैन।
हजुर
सत्ताको एउटा के अरे सत्तामा बसेका पार्टीका नेताहरूको अर्को हुन सक्दैन, के अरे केन्द्रीय सरकारको एउटा, प्रदेशको सरकारको अर्को हुन सक्दैन। त्यसैले परराष्ट्र नीति केन्द्रको सरकारले सञ्चालन गर्छ। त्यहाँ जसरी सञ्चालन गर्नुपर्ने त्यसका लागि हामी सहयोग लिने हो, सहयोग हामी दिन्छौँ।
हजुर
सहयोग दिने कुरा कहीँ कमी कमजोरी हुनु हुँदैन भन्ने मान्यता हो। मैले संसदमा भने प्रधानमन्त्रीज्यू संसदबाट के सहयोग चाहिन्छ तपाईँलाई, अतिक्रमित सीमा क्षेत्र, अतिक्रमित हाम्रो भूमि फिर्ता गर्नको लागि संसदले सहयोग गर्छ। म नेपाली काङ्ग्रेसको मान्छे हो, नेपाली काङ्ग्रेसबाट के सहयोग चाहिन्छ भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भने यो प्रतिबद्धता म अहिले पनि दोहोऱ्याउन चाहन्छु। सरकारले गर्ने हो, सरकारले नेतृत्व गर्ने हो। सरकारले यसमा गल्ती गर्न, यसमा असफल हुन सरकारलाई छुट छैन। सरकारले यसलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ, त्यसमा हामीले सरकारलाई सहयोग गर्छौँ। र मैले खालि यति भन्ने कुरा थप यति मात्रै हो कि आजको दिनमा यसलाई उपयोग गरेर अरू बाँकी सबै आफ्ना कमी र कमजोरी ढाक्न पाइँदैन। हामीले कमी कमजोरीको बारेमा बढी बोल्नुपर्ने अवस्था भयो भने त्यसले हाम्रा महत्त्वपूर्ण मुद्दाहरू के नेपालमा आफ्नो अतिक्रमित भूभागलाई फिर्ता गराउने मुद्दा र दुनियाँले कहिले के अरे 100 वर्ष पछाडि बेहोरेको यस्तो कठिनाइपूर्ण स्थितिमा जनतालाई दुःख हुनबाट जोगाउने कुरा, जनतालाई जोखिमबाट जोगाउने कुरामा अरू खालको झगडा फसादले त्यो कामलाई कमजोर नबनाओस् भन्ने हो।
हजुर
र सरकारसँग मेरो असाध्यै के अरे उदार दिलले र गम्भीर विचारले र दृढ तवरले पनि म भन्न चाहन्छु, सरकार यो हाम्रा जोखिमलाई, हाम्रा कठिनाइलाई, हाम्रा सङ्कटलाई नाराका रूपमा दुरुपयोग गरेर तपाईँको अकर्मण्यतामा बसिराख्ने बाटो नबनाउनुहोस्।
हजुर।
जनता दुःखमा छ, दुःखमा भएको जनतालाई के अरे त्यो दुःखबाट पार नलाउँदासम्म अरू केही बाटो, अरू केही कर्तव्य पुरा गर्ने कुरा गर्नु गफ मात्रै हुन्छ। त्यो गफ गर्नु उचित हुँदैन सरकारले भन्ने मेरो अनुरोध हो।
यो हाम्रो 2018 सालमा तपाईँको भैरव रिसालज्यूले चाहिँ कालापानी, लिपुलेक र लिपुयाधुरामा गएर चाहिँ तपाईँको चाहिँ तिनवटा गाउँ कुटी, गुन्जीमा र
अब हेर्नुहोस् किन मैले तपाईँसँग अनुरोध गर्छु, सबै कुरा मैले प्रष्टतापूर्वक बोलेको छु।
हजुर।
तपाईँसँग मैले 10 मिनट कुरा गर्ने भनेको थिएँ, हामी त्यति पुरा पनि गरिसक्यौँ।
हजुर सर,
मलाई तपाईँले के त्यसका क्षमा दिनु पनि पर्छ।
हजुर सर,
लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो अतिक्रमित सीमा क्षेत्र हो। त्यो अतिक्रमित हाम्रो भूभागलाई फिर्ता गराउने कुरामा देश एकताबद्ध छ।
हजुर
प्रधानमन्त्रीलाई हाम्रो सम्पूर्ण समर्थन छ। प्रधानमन्त्रीले हामी सबैको सहयोग र समर्थनलाई बुद्धिमत्तापूर्वक त्यसलाई उपयोग गरेर अतिक्रमित भूभागलाई फिर्ता गराउनुपर्छ। जे गर्नुपर्छ हामीलाई भन्नुहोस्, सार्वजनिक रूपमा भन्नुहोस्, दुईटा पार्टीका बिचमा भएको बैठकमा भन्नुहोस्, विभिन्न पार्टीका बिचमा भएको बैठकमा भन्नुहोस्, संसदमा भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ।
हजुर। तपाईँलाई मान्यज्यू तपाईँलाई मान्यज्यू मैले तपाईँलाई अन्यथा होइन, तपाईँले 10 मिनटको लागि टाइम लिनुभएको मलाई पनि थाहा छ, तर जनताको आवाजमा तपाईँलाई बोलाइएको हो, तपाईँको आवाज सुन्नलाई, तपाईँको भनाइ सुन्नको लागि सबै जनताहरू आतुर छन्।
त्यसलाई अरू कुनै कामका लागि दुरुपयोग नगर्नुहोस्।
त्यस कारण मैले यति मात्रै भन्न लागेको कि आज तिनवटा गाउँमा जुन चाहिँ कुटी, कुन्जी र जुन त्यो तिनवटा गाउँमा चाहिँ नाभीमा जुन चाहिँ जनगणना भएको थियो त्यो त पुष्ट अझ हाम्रो चाहिँ एकदमै पोख्त प्रमाण हो होइन सर भन्न यति मात्रै खोजेको हामीले।
होइन, सुन्नुहोस् पत्रकारज्यू, म तपाईँलाई आदरपूर्वक सम्पादकज्यू, आदरपूर्वक सम्मानपूर्वक भन्छु, मैले यो विषय प्रष्टतापूर्वक कुरा राखेको छु।
हजुर हजुर
प्रमाण यथेष्ट छन्। दुनियाँमा कहीँ पनि कुनै पनि प्रमाणबाट लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो नेपालको बाहेक अरू कसैको हुन सक्दैन, प्रमाण स्पष्ट छ।
हजुर हजुर हजुर
तर हामीले एकअर्कालाई सम्मान गर्नुपर्छ। तपाईँसँग मैले 10 मिनट मात्रै कुरा गर्ने भने हो।
हजुर हो
मैले नेपाली दिदीबहिनी दाजुभाइसँग कुरा गरि नै रहेको छु, तपाईँ मार्फत गरिरहेको छु, अरू मार्फत कुरा गरेको छु। तपाईँले मलाई राख्या राख्या त गर्नु पाइँदैन हुन्छ। यसमा मेरो प्रष्ट धारणा छ, सरकारले यो काम गर्नुपर्छ, सरकारलाई सहयोग हुन्छ।
हजुर।
डाक्टर बुद्धिनारायण जीले यति राम्रो काम गर्नुभएको छ, सबै हाम्रा तथ्य प्रमाणहरू सङ्कलन गर्ने, त्यस्तै अरू विद्वानहरू, मेरो पनि व्यक्तिगत मित्र डाक्टर रमेश ढुङ्गेलहरू समेत पनि सबै जम्मा गर्नुभएको छ। र यसको मूल श्रेय डाक्टर बुद्धिनारायण जान्छ। उहाँले गरेको काममा उपयोग गरौँ र हाम्रा प्रमाणहरू प्रस्तुत गरौँ, जहाँ प्रस्तुत गर्नुपर्छ गरौँ, हाम्रो भूभाग फिर्ता हुनुपर्छ, त्यति हो मैले भन्ने।
तपाईँको 10 मिनटको समयमा आज 15 मिनट भयो होला या 20 मिनट भयो होला, त्यसलाई म क्षमा प्रार्थी गर्दै
अब मलाई क्षमा गर्नुहोस् है, क्षमा नमाग्नुहोस्, अब टुङ्ग्या हो है त, क्षमा नमाग्नुहोस्।
अन्तिममा तपाईँले सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
मैले यति भन्छु कि तपाईँहरूले ममा गएको केही दिनमा जुन विश्वास देखाउनु भएको छ, मेरो जीवनभरि त्यो विश्वास टुट्ने केही पनि काम गर्दैन। तपाईँहरूले देखाएको स्नेह प्रेम अनुसारको काम गर्छु, मबाट कुनै गल्ती हुने छैन।
कहीँ तपाईँहरूले मलाई सुझाव दिनु पर्यो, कहिले पनि सुझाव दिनु पर्यो, त्यो सुझाव म सुन्छु। र यत्रो ठुलो स्नेह र प्रेम कुनै पनि व्यक्तिका लागि अभूतपूर्व हुन्छ, मेरा लागि पनि अभूतपूर्व छ।
हजुर,
तपाईँहरूले देखाएको प्रेम र स्नेहबाट म सधैँ इन्सपायर्ड भएर, प्रेरित भएर, अभिप्रेरित भएर काम गर्नेछु।
जनताको आवाजमा आइदिनु भयो र आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि मलाई आमन्त्रण गरेर बोल्ने मौका दिनुभएकोमा।
Thank you, thank you sir. हाम्रो माझ हुनुहुन्थ्यो, 10 मिनट मात्रै बोल्छु दिपक सर, म एकदम व्यस्त छु भन्नुभयो, तैपनि मैले एकदमै उहाँलाई रिक्वेस्ट गरेर, अलिकति जबरजस्ती नै भनौँ, मैले उहाँलाई चाहिँ एकदम रिक्वेस्ट गरेर ल्याएको थिएँ, नभए एकदमै समय थिएन, अचानक मैले उहाँलाई चाहिँ ल्याएको छु। र हाम्रो माझ हुनुहुन्थ्यो डाक्टर मिनेन्द्र रिजालज्यू र एकदमै नेपाली कङ्ग्रेसका एकदमै होनहार व्यक्तित्व, नेपाली कङ्ग्रेसका नेता र अहिले चाहिँ चर्चित व्यक्तित्व, विभिन्न सामाजिक सञ्जालमा उहाँको मात्रै पेजमा र उहाँको मात्रै फोटो देखिन्छ, सबैको पेजमा उहाँको मात्रै कुरा र उहाँको मात्रै फोटो देखिन्छ। वहीँ डाक्टर मिनेन्द्र रिजालज्यूलाई मैले ल्याएको थिएँ र उहाँले चाहिँ भारतीय संसारलाई मुँहतोड जवाब दिनुभएको थियो। त्यो कुराको लागि सम्पूर्ण जनताबाट मलाई एकपल्ट तपाईँको जनताको आवाजमा पनि उहाँलाई ल्याइदिनुहोस् न, राष्ट्रिय सभाका सांसदज्यूलाई ल्याइदिनुहोस् न, डाक्टर मिनेन्द्रज्यूलाई ल्याएर केही भनाइराखिदिनु न भन्ने कुराहरू भएको हुनाले मैले ल्याएको थिएँ र उहाँ आएर आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभयो। अब मैले ढिला नगरिकन आज कोभिड-19 को कोरोना सङ्क्रमणको बारेमा केही जानकारी दिन चाहन्छु र विश्वभरि के कस्तो भइरहेको छ र कतिजनाको मृत्यु भएको छ, कतिजना कोभिड-19 कोरोनाबाट सङ्क्रमण भएका छन्, त्यसको बारेमा अलिकति म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, यसको बारेमा डिटेल दिन चाहन्छु। विश्वभरि अहिलेसम्म 55,29,059 जनालाई कोरोना सङ्क्रमण देखिएको छ, 55,29,059 जनालाई। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 3,47,161 जना चाहिँ मृत्यु भइसकेका छन्, 3,67,161 जना। र तपाईँलाई म बिचमै जानकारी गराउन चाहन्छु र एमसिआरका कृष्णजीलाई म अनुरोध गर्न चाहन्छु, अब जनताको आवाज 9863326979 को नम्बर खुल्ला गरिदिनु हुन र त्यहाँ लेखिदिनु हुन म अनुरोध गर्दछु। 9863326979 को नम्बर खुल्ला गरिदिनु हुन म अनुरोध गर्दछु। र म तपाईँको माझ 9863326979 को नम्बर म खुल्ला गर्न गइरहेको छु र तपाईँले आफ्नो भनाइ राख्न सक्नुहुन्छ, आफ्नो मनका कुराहरू राख्न सक्नुहुन्छ, आफ्ना पीडा मर्काहरू मलाई भन्न सक्नुहुन्छ र तपाईँहरूको पीडा मर्का सम्बन्धित निकायमा मैले पुर्याएर या हामीले नै त्यो तपाईँहरूको समस्यालाई समाधान गर्न सक्छौँ भने हामीले अवश्य गर्नेछौँ भन्ने तपाईँलाई म वचन दिँदै अहिले म जनताको आवाज 9863326979 को नम्बर मैले खुला गरिसकेको छु। 9863326979 को नम्बरमा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा कल गर्न सक्नुहुन्छ। र हाम्रो माझ हुनुहुन्थ्यो डाक्टर मिनेन्द्र रिजालज्यू, निकै नै चर्चित व्यक्तित्व र उहाँ हाम्रो माझ आएर गइसक्नु भएको छ। अब मैले कोभिड-19 को केही जानकारीहरू र के के भइरहेको छ, कोभिड-19 को कतिजनाको मृत्यु भएको छ भन्ने बारेमा म तपाईँलाई जानकारी गराउँदैछु। र त्यस्तै गरेर राम्रो हुनेमा 23,18,605 जना चाहिँ राम्रो भएर उहाँहरू आफ्नो घर गइसक्नु भएको छ भने 55,29,059 जना कोरोना सङ्क्रमण व्यक्तिहरू आजसम्म भेटिएका छन् र मृत्यु हुनेको सङ्ख्या 3,47,161 जनाको मृत्यु भइसकेको छ। र युएसएमा अहिलेसम्म 16,88,290 जनालाई चाहिँ कोरोना सङ्क्रमण भेटिसकेको छ। 16,88,290 जनालाई भने आज मात्र 1854 जनालाई कोरोना सङ्क्रमण देखिएको थियो। र त्यहाँ मृत्यु हुनेको सङ्ख्या 79,348 जनाको मृत्यु भइसकेको छ भने प्लस आज 48 जनाको मृत्यु देखिएको छ। आज 48 जनाको मृत्यु भएको छ। त्यस्तै गरी इन्डियामा 1,40,146 जना, 1,40,146 जना अहिलेसम्म कोरोना सङ्क्रमण व्यक्तिहरू भेटिसकेका छन् भने आज मात्र त्यहाँ 1610 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। यो अमेरिकाकै तुलनामा कोरोना सङ्क्रमण देखिरहेको छ है। अहिले यो हेर्ने हो भने, यो क्रमाङ्क हेर्ने हो भने तपाईँको त्यहाँ 1854 जना छ भने युएसएमा आज इन्डियामा 1610 जनालाई चाहिँ तपाईँको चाहिँ कोरोना सङ्क्रमण देखिएको छ र इन्डियामा मृत्यु हुनेको सङ्ख्या 4041 जना अहिलेसम्म मृत्यु भइसकेका छन् भने आज मात्र 17 जनाको मृत्यु भएको थियो। नेपालमा 682 जना कोरोना सङ्क्रमण व्यक्तिहरू भेटिएका छन् भने आज मात्र 79 जनालाई कोरोना सङ्क्रमण देखिएको थियो र मृत्यु हुनेको सङ्ख्या 4 जना पुगेको छ भने आज एकजनाको मृत्यु भएको थियो र टोटल 4 जनाको मृत्यु भएको छ। निको हुनेको सङ्ख्या 112 जना घर आफ्नो निको भएर घर फर्केका छन्। कोभिड-19लाई जितेर उहाँ घर फर्केका छन् भने, घर फर्किसकेका छन् भने अहिलेसम्म 566 जना अहिले कोरोना सङ्क्रमण भएर क्वारेन्टाइनमा बसिरहेका छन्। यही जानकारी सँगसँगै म हिजो धनुषामा विध्वंस आँधीहुरी आएको थियो। त्यो आँधीहुरीले त्यहाँ निकै नै क्षति पुर्याएको छ। त्यहाँका घरहरू, त्यहाँका गाईवस्तुलाई बनाइएको टहराहरू उडाएको छ र विभिन्न ठाउँमा तपाईँको रुखहरू ढलेर मान्छेहरूलाई, ट्र्याक्टरलाई च्यापेको छ र हिजो नै गैँडाकोटमा दुईजनाको कुखुराको खोर भत्केर मृत्यु पनि भएको छ र 2 नम्बर प्रदेशबाट रिपोर्ट पठाउनु भएको छ हामीलाई गणेश कुमारज्यूले 2 नम्बर प्रदेशबाट। त्यो न्युज, त्यो रिपोर्ट म अहिले तपाईँहरूलाई देखाउन चाहन्छु।
नाम रामललित शाह हो, धनुषाधाम नगरपालिका वार्ड नम्बर 9। यो गाई फारम, व्यावसायिक गाई फारम सुरु गरेको एक वर्ष भयो र यो हिजो राति आएको यो हावाहुरीले गर्दा यो हाम्रो गाई जुन राख्ने ठाउँ गाई गोठ यो तीव्र गतिमा हावा स्पिड भएकोले गर्दा यो सबै भाताभुङ भयो, लडेर पूर्ण रूपले क्षति भएको छ। मोटामोटी 10-11 लाख रुपियाँ समथिङको यो जस्तापाता र यो काठहरू सबै खेर गएछ। यहाँ हेरिहाल्नुभयो हजुरहरूले।
यो धनुषाको न्युजपछि फेरि म पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा तपाईँहरूमाझ मैले अब हाम्रो फोन लाइन खुला गरिसकेको छु। 9863326979 को नम्बर खुला गरिसकेको छ। तपाईँले त्यो टेलिभिजनको स्क्रिनमा पनि देख्नु भएको छ होला। 9863326979 को नम्बरमा तपाईँहरूले कल गरेर आफ्नो भनाइ राख्न सक्नुहुन्छ। आज देशलाई परेको यो पीडाको कुराहरू राख्न सक्नुहुन्छ र आज राष्ट्र राष्ट्रियताको कुरामा केही तपाईँहरूको मनमा केही कुराहरू छ भने त्यो कुराहरू राख्न सक्नुहुन्छ र केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले यदि राहत पाउनुभएको छैन, तपाईँहरू कुनै पीडा मर्कामा हुनुहुन्छ या कहीँ कतै तपाईँहरूलाई गाह्रो भए परेको छ भने तपाईँहरूले अहिले तुरुन्त 9863326979मा मलाई कल गरेर तपाईँले आफ्नो समस्याहरू भन्न सक्नुहुन्छ र तपाईँको समस्यालाई हामी पूर्ण रूपले समाधान गर्ने कोसिस गर्नेछौँ। र एउटा कुरा म के भन्न चाहन्छु भने आज लकडाउनले गर्दा धेरै नै वातावरणको एकदमै हामीले वातावरणको लागि सफा बनाउनको लागि हामीले उचित भूमिका खेलेका छौँ। आज वातावरण यति राम्रो र सफा भएको छ, जुन तस्बिर हामीले कुनै फेसबुकमा त्यो ड्रोन उडाएको, काठमाडौँमा ड्रोन उडाएको, चितवन जिल्लामा ड्रोन उडाएको त्यो फोटो हेर्दाखेरि पनि हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ कि त्यो हाम्रो देश पनि आज विदेशको जस्तै छ भनेर। हामी अचम्म भएका छौँ, अचम्मित भएका छौँ र कति वर्षसम्म नेपालमा नफर्किएका हाम्रा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू अचम्मित भएका छन्। हाम्रो नेपाल पनि यति राम्रो छ, हाम्रो नेपाल पनि यति सौन्दर्यको धनी छ, हाम्रो नेपालमा पनि यति ठुला ठुलाहरू भवनहरू बनिसके, हाम्रा नेपालमा पनि यति सुन्दर देख्ने नगरी छ भन्ने उहाँहरू अचम्ममा पर्नुभएको छ। उहाँहरूले प्रश्न गर्नुभएको छ। त्यही भिडियो फेरि म आज तपाईँलाई काठमाडौँका केही झलक म देखाउन चाहन्छु। यो हेर्न सक्नुहुन्छ, यो काठमाडौँको यो घण्टाघरनिरको। यो आकाशे पुल।
तपाईँहरूलाई मैले काठमाडौँ सहरको यो दृश्य देखाउँदैछु। यो हेर्न सक्नुहुन्छ कति राम्रो छ, कति रमणीय बनेको छ यो नगर। यो कसैले परिकल्पना पनि गर्न सक्थेन कि यति सफा र यति सुन्दर देखिन्छ काठमाडौँको क्षेत्रहरू, काठमाडौँका विभिन्न ठाउँहरू। यो तपाईँले हेर्न सक्नुहुन्छ। आखिर यो काठमाडौँलाई, यो काठमाडौँ सहरलाई फोहोर गर्ने हामी नै रहेछौँ भनेपछि हामीले नै धेरै कुराको विचार नपुर्याएका रहेछौँ। यदि हामीले सफा गर्न सक्यौँ, हामीले जहाँ जथाभावी हामीले फोहोर फालेनौँ भने यो सहरलाई स्वच्छ, हराभरा, सफा हावापानीको सहर चाहिँ बनाउनलाई मजाले एकदमै सक्छौँ। यो हेर्न सक्नुहुन्छ। र तपाईँहरूले मलाई 9863326979 को नम्बरमा कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा तपाईँहरूले मलाई कल गरेर आफ्नो पीडा मर्का मलाई भन्न सक्नुहुन्छ। कहीँ कतै तपाईँलाई केही अप्ठ्यारो छ भने मलाई भन्न सक्नुहुन्छ। हाम्रो स्क्रिनमा लेखिएको छ, हाम्रो टेलिभिजनको स्क्रिनमा लेखिएको छ 9863326979 को नम्बर। कति सुन्दर छ हेर्नुहोस् त। हजुर, कहाँबाट को बोल्नु होला?
हजुर, धर्म।
तपाईँको फोन कटेको छ या ब्यालेन्स नभएर हो या के हो, तपाईँ बोल्दा बोल्दै कटेको छ र फेरि तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। कल गरेर हामीलाई आफ्नो मनका कुराहरू, आफ्ना पीडाहरू तपाईँले भन्न सक्नुहुन्छ। र मैले खुल्ला गरिसकेको छु 9863326979 को नम्बर मैले तपाईँहरूमाझ खुल्ला गरिसकेको छु र आफ्नो भनाइराख्न सक्नुहुन्छ 9863326979 को नम्बरमा कल गरेर। र तपाईँलाई म आज लिम्पियाधुरा, कालापानी, लिपुलेखका बारेमा आज जुन कुरा उठिरहेको छ, यसमा सम्पूर्ण नेपालीहरूले, नेपाली मात्र नभएर भारतका विभिन्न व्यक्तिहरूले पनि लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालकै हो भनेर भनेका छन्। यो एउटा एकदमै राम्रो कुरो हो र हामीले यो कुरालाई छोड्नु हुँदैन र हामी यो कुरालाई सेलाउन दिनु हुँदैन। हामी हरेक ठाउँबाट जहाँ छौँ त्यहीँबाट हामीले प्रत्येक ठाउँका त्यहाँका प्रतिनिधिज्यूहरूलाई, त्यहाँका नेताज्यूहरूलाई झकझगाउनुपर्छ र भन्न जरुरी छ। यो कुरालाई चाहिँ सेलाउन दिनु हुँदैन। अब कुनै पनि हालतमा हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानी लिएरै छाड्छौँ र त्यो हाम्रो भूमि हो, हाम्रो भूमिलाई कसैले मिच्न पाउँदैनन्, कसैले लिन पाउँदैनन्। र हामी सबै सम्पूर्णमा एकता हुनुपर्छ। अघि भर्खर पनि मान्यज्यूले डाक्टर मिनेन्द्र रिजालज्यूले भनेर जानुभयो, आज उहाँ प्रतिपक्ष दलका नेता भए पनि सत्ता दलका यो सकारात्मक यो भनाइप्रति र यो लिपियाधुरा कालापानीको बारेमा जुन सरकारले बोलेको छ, जुन नक्सा नेपालको नक्सा नयाँ नक्सा सार्वजनिक गरेको छ, यसमा पूर्ण समर्थन गर्छु भनेर उहाँले विभिन्न भारतीय मिडिया च्यानलमा पनि बोल्नुभएको छ र अघि पनि हाम्रो जनताको आवाजमा उहाँले बोलेर जानुभयो। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने हामीमा एकता हुन जरुरी छ। यो विषयलाई आज मातृभूमि नेपालको लागि, हाम्रो देश नेपालको लागि अब घिनौना खेल खेल्नु हुँदैन। म त्यो भन्न चाहन्छु। आज यो पार्टी त्यो पार्टीको भनेर आज हाम्रो देश नेपाल, नेपाल आमालाई रुवाउनु हुँदैन। र हामी अब जागरुक हुन जरुरी छ, सजग हुन जरुरी छ, अब जाग्न जरुरी छ। हामीले हाम्रो गुमेको भूभागलाई हामीले कुनै पनि हालतमा फिर्ता लिन छ र यसको लागि जो कोही पनि यसको विरोधमा या यो हुँदैन या यसको नकारात्मक कुरा गर्छ भने त्यसलाई हामीले चाहिँ छोड्नु हुँदैन। हेलो, नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त? हजुर,
म चाहिँ खास रामेछापको हो, काठमाडौँ बुद्धनगरबाट।
ए अँ हजुर भन्नुहोस् न, अहिले जनताको आवाजमा केही भन्नु थियो, तपाईँको केही भनाइ थियो?
भन्नु भनेको।
हजुर भन्नुहोस्, के थियो तपाईँको भनाइ?
हजुर। ए कालापानी लिपुलेख भनेको नेपालकै हो।
हजुर
ब्रिटिसले पहिला जुन हामीले ब्रिटिससँग त्यो भएको सम्झौतामा पनि नेपालको भूभाग नेपाललाई नै दिनुपर्छ भनेर लेखिएको छ के।
हजुर
जस्तै अब नालापानी अब जुन हामी देहरादुन डिस्ट्रिक्टमा पर्छ क्यारे त्यो उसमा नालापानी, नालापानी किल्लामा नली आराम छिनबाट नछुटी चाँडै प्रहरा खुबसित लडेरे बलभद्र कुँवर भने।
हजुर हजुर, हो हो, एकदम हो, सही कुरा।
ऊ बेला हजुर, ऊ बेला चाहिँ बच्चाको आमा काखमा लिएर लडेको देश यो नेपाल भनेको।
तपाईँले तपाईँले हजुरले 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 टेलिभिजनको भोल्युम कम गरेर बोल्नु, मसँग पनि, किन हामी प्रत्यक्ष प्रसारणमा छौँ, आवाज होइन त्यो अलिकति टेलिभिजनको भोल्युम कम गर्नुहोस् या टेलिभिजनबाट टाढा आएर बोलिदिनुहोस्।
हजुर
भन्नुहोस्, तपाईँले टेलिभिजन हेरेर नबोल्नुहोस्, प्लिज फोनमा बोल्नुहोस्, नभए मैले तपाईँको फोन काट्न बाध्य हुनेछु।
हजुर। अब त्यो बच्चा काखमा लिएर
हजुर
लडेको हो। अब नाला पानीमा बैरीहरूले दिएको पानीसम्म खान्न भनेर चाहिँ नेपालीहरू चाहिँ पानीसम्म ब्रिटिसले दिएको नखान थाल्यो।
हो,
ओहो, नेपालीहरूको मनमा चाहिँ कत्रो चाहिँ आफ्नो राष्ट्रको चाहिँ उसो रहेछ, सम्मान रहेछ, राष्ट्रभक्त रहेछ भन्ने चाहिँ त्यहाँ महिलाहरूबाट पनि थाहा पाएँ।
देशको लागि हो, हो
र हामी बच्चा बोकेर लड्न सक्ने महिलाहरू अहिले त्यो इन्डियासँग किन लड्नु नसक्ने?
हो, एकदम।
हामी लड्न सक्छौँ, हामी लड्नुपर्छ आफ्नो भूमिको लागि, आफ्नो माटोको लागि, आफ्नो राष्ट्रको लागि भन्ने मेरो चाहना हो। र पृथ्वीनारायण शाह राजा भए पनि सिपाहीको रूपमा हिँड्नुभयो।
हजुर
जस्तो सिपाहीको रूपमा हिँडेर एकीकरण गरेर चाहिँ लडे। अब बलभद्र कुँवर नालापानी देहरादुनमा पर्छ यो, अहिले अब गार्डन बनाइरहेको छ। त्यसपछि त्योभन्दा देहरादुनको उता रम्बे भिर भन्ने छ, जङ्गवीरले गाडेको।
हजुर
रम्बा भनेको इन्डियामा चाहिँ खन्ती हो। हाम्रो नेपालीले खन्ती गाडेको भिरलाई नै रम्बे भिर भन्छ, हिमाचल प्रदेश यता।
हजुर हजुर हो,
त्यसैले हाम्रो देशमा बच्चा बोकेर लडेको मान्छेले आर्जेको भूमि र पानी नखाई नखाई किन हामी पछाडि पर्ने तिनीहरूसँग?
हजुर
हाम्रो भूमि हाम्रै हुनुपर्छ। हामी एकजुट भएर, तर म नभइकन सबैजना एकजुट भएर मुकाबिला गर्नैपर्छ।
र नेपाली भूमि नेपाललाई मात्रै बचाएको होइन, नेपालले विश्वलाई बचाएको छ। विश्वयुद्धमा ब्रिटिसलाई बचाउने पनि नेपाली हो, इन्डियालाई बचाउने पनि नेपाली हो।
हो
इन्डिया त सबै दूर दूर छुर छुर भएर दूरको बात हो, त्यो त नेपालीले बचाएको हो इन्डियालाई। त्यसैले उनीहरूले कदर गर्नुपर्छ कि नेपाली आमाको छोराछोरीले हामीलाई बचाएको छ भनेर। सीता जन्मिएको नेपालमा हो, जानकी जनक राजाको छोरी जानकी, उनीहरूको ससुराली पनि पर्छ हाम्रो नेपाल। त्यसैले हाम्रो चाहिँ बिहाबारी चल्छ इन्डिया र नेपाल। त्यसैले पनि उनीहरूले हामीलाई मान्नुपर्छ, हामीले पनि इन्डियालाई मान्नुपर्छ, नमान्ने कुरा हुँदैन। तर आफ्नो भूमिको लागि हामी लड्नै पर्छ। जसले जेसुकै भनौँ ज्यान दिएर भए पनि हामी लड्नै पर्छ। र त्यो त्यतिखेरको अवस्थामा बच्चा बोकेर लडेको छ है मान्छे, महिलाहरू पानी नखाइ नखाइ घटाको नपाई पानीको अझ ताजै छँदैछ रगतले लेखेको, त्यो कहाँ छ भने नाला पानीमा छ। त्यो ब्रिटिसले लेखेको त्यहाँ इङ्ग्लिसमा लेखेको होला सायद।
हजुर सुन्नुहोस् न, अब
त्यसैले ब्रिटिसले कब्जा गरेको भूभाग जे जति छ त्यो नेपालकै हुनुपर्छ भने ब्रिटिस सरकारले नै ऊ बेलामा सम्झौता गरेर गएको इन्डिया नेपाललाई।
हजुर
अहिले उनीहरूले चाहिँ हामी नेपालीलाई चाहिँ गद्दार गरेर नाकाबन्दी कोरोना लागेको बेलामा चाहिँ अर्काको जमिनमा खन्नु पाइन्छ? कसैले पनि खन्नु। उहाँले अन्याय गरेको छ।
सुन्नुहोस् न, तपाईँको
हामी नेपाली गएर इन्डियाको भूमिमा गएर दिल्लीमा गएर खनौँ त के गर्दैछ उनीहरूले?
हजुर सुन्नुहोस् न, अब
त्यो खन्नु हुँदैन, मिसा गर्नु हुँदैन। हामीमा चाहिँ हामी तिनीहरूसँग मुकाबला गर्ने शक्ति छ।
तपाईँले मेरो कुरा पनि सुन्नुहोस् न, अब सुन्नुहोस् त,
एक मुठी रगत हुन्जेलसम्म हामी इन्डियासँग लड्न सक्छौँ हामी।
एकदम तपाईँको कुरा सही हो।
तर उहाँलाई पनि मान्नुपर्छ, तर उहाँले हाम्रो भूमि।
तपाईँले एकहोरो बोलिरहनु भएको छ, किनभने धेरै कल आउँछ, तपाईँको मात्रै आवाज हामीले लिन अलिकति असमर्थ छौँ। तपाईँको मैले फोन काटेको छु, तपाईँले यदि टेलिभिजनबाट हेरिरहनु भएको छ भने तपाईँले छोटोमा आफ्नो कुरा राख्नुपर्छ, किनभने धेरै कुरा लामो गर्दाखेरि अरू कलर्सहरूले कुरिरहेका हुन्छन्, उहाँहरूको पनि धेरै कुराहरू हुन्छ। मैले सबभन्दा बढी अझ अहिले यो जनताको आवाजमा राष्ट्र र राष्ट्रियताको कुरा छँदैछ। अझ कोही पीडामा परेका कोही पीडित व्यक्ति भोकै नहुन्, कोही अन्यायमा नपरुन्, कोही महिला दिदीबहिनीहरू शोषित पीडितमा नहुन्, शोषणमा नपरुन् र उहाँहरू यदि त्यस्तोमा हुनुहुन्छ या उहाँहरूलाई कुनै पनि किसिमको पीडा छ भने उहाँहरूको आवाज मैले लिने कोसिस गरिरहेको छु। त्यसै कारण तपाईँले धेरै बोलिदिनाले गर्दा कोही पीडितको आवाजहरू, किनभने उहाँहरूले कल गरिरहेको हुन्छन्, उहाँहरूले कल गरिराख्नुहुन्छ, इङ्गेज आउँछ, त्यसै कारण उहाँहरूले ओहो इङ्गेज आयो भनेर उहाँहरू चाहिँ फेरि कल गर्न छोड्नुहुन्छ। त्यसै कारण चाहिँ उहाँहरू आफ्नो पीडा पोख्नबाट वञ्चित नहुन् भन्नका लागि तपाईँको मैले कल काटेको छु। धेरै सान्दर्भिक कुरा गर्नुभयो, वास्तविकमा राष्ट्रियताको कुरा गर्नुभएको छ र तपाईँले चाहिँ नालापानीको कुरा गर्नुभयो। एकदमै यो त्यो इतिहास, त्यो कथा हामीले पनि पढेका छौँ र त्यो नालापानीको त्यो युद्ध हामीले अहिलेसम्म भुल्न सकेका छैनौँ र त्यो नालापानीको युद्धको कथा हामीले पढ्दाखेरि, त्यो युद्धको इतिहासको बारेमा हामीले पढ्दाखेरि, त्यो इतिहासको बारेमा बुझ्दाखेरि अहिले पनि रगत तातिएर आउँछ, रौँ पुरा खडा हुने गर्छ। र म के अनुरोध गर्न चाहन्छु भने हामी लडेर होइन जुटेर काम गर्नुपर्छ र 9863326979 को नम्बरमा, 9863326979 को नम्बरमा तपाईँहरूले कल गरेर आफ्नो भनाइ राख्न सक्नुहुन्छ र आफ्नो पीडा मर्का राख्न सक्नुहुन्छ, आफ्नो राष्ट्रियताका कुराहरू, राष्ट्रको बारेमा, हाम्रो देशको बारेमा केही बोल्न छ भने राम्रो सभ्य तरिकाले बोल्न सक्नुहुन्छ, मसँग कुराकानी गर्न सक्नुहुन्छ। र मैले के उदाहरण दिन चाहन्छु भने जब राम र रावणको लडाइँ भयो, राम र रावणको लडाइँ भइसकेपछि रावणको अन्तिम अवस्था जब आयो, जब उहाँ मृत्यु हुने उहाँले जब अवस्था देख्नुभयो रावणले, त्यसपछि रामलाई रावणले बोलाउनु भयो, म तिमीभन्दा वीर थिएँ, म तिमीभन्दा पढेको थिएँ, तर आज म तिम्रो हातबाट किन मर्न पर्यो थाहा छ भनेर रावणले रामलाई सोध्नुभयो। र रामले किन भन्दाखेरि, किनकि तिम्रो साथमा तिम्रो भाइ थियो लक्ष्मण, तर मेरो साथमा मेरो भाइ थिएन, त्यसै कारण मलाई आफ्नोले साथ दिएन, त्यसै कारण म आज हारेँ र आज यो मृत्युको दोसाँधमा पुगेर आज म मर्दैछु भनेर चाहिँ रावणले भन्नुभएको थियो। त्यसै कारण चाहिँ म के अनुरोध गर्न चाहन्छु भने भाइ फुटे गवार लुटे भने जस्तै प्लिज हामी एकता हुन जरुरी छ, हामीमा एकजुट हुन जरुरी छ। ए त्यसले उठाएको आवाज किन बोल्ने हामी त्यो नसोचौँ, ए त्यसले लेखेको कमेन्ट ए म किन कमेन्टमा त्यो समर्थन जनाउँ भन्ने त्यस्तो कुराहरू गर्नुहुन्न, किन देशको लागि बोल्ने हो, देशको लागि हामी लडिरहेका छौँ। त्यस कारण एकजुट भएर हामी लागौँ। हेलो नमस्ते।
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
हजुर म धनबाट। हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्नु होला? कहाँ?
हजुर बोलाउनु फोन गर्छु। हजुर यो मैले भन्न चाहेको हजुर होइन,
भन्नुहोस् त, कहाँबाट को बोल्नु होला तपाईँ भन्नुहोस् पहिला, तपाईँ कहाँबाट को बोल्नु होला भन्नुहोस् त।
धरान 16 नम्बरबाट बोलेको, नौलो बस्तीबाट।
हजुर हजुर, नाम के होला, शुभ नाम हजुरको?
मेरो नाम कमला बराली हो।
कमलाजी। भन्नुहोस् त।
के अरे मैले चाहिँ सर होइन रातको विषयमा होइन, रातको विषयमा के कस्तो छ अब हामीलाई पनि सम्झिनुहोस् भनेर नि।
हजुर हजुर हजुर, यस्तो छ, हामीले सम्झिनुहोस् भन्दा पनि तपाईँले त्यहाँको वडाले बाँडेको राहत पाउनु भयो कि भएन? पहिलो राहत।
दिएको थियो 5 किलो चामल होइन।
हजुर
अब म त बिमारी पनि छु सर होइन, म त बिमारी पनि छु, म काम गर्नु सक्दिनँ।
हजुर,
अब मेरो लागि यो काठमाडौँमा के अरे यो
तपाईँ अहिले कहाँ हुनुहुन्छ? अहिले तपाईँ कहाँ बस्नु भएको छ? अहिले कहाँ हुनुहुन्छ? धरानमै हुनुहुन्छ?
घरमै छु, अब नौलो बस्तीमै छु,
धरानमै हो?
धरानमै हो।
अनि कतिजना हुनुहुन्छ तपाईँहरू?
हजुर
कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ
म 50 छोरी म छु।
अहिले? के छ तपाईँको घरमा चाहिँ रासन पानी छैन अहिले?
हजुर
ल हुन्छ, म तपाईँलाई चाहिँ मेरो प्रतिनिधिज्यूहरूलाई र त्यहाँको वडा नम्बर कति 9 भन्नुभयो नि तपाईँले?
15 हो, 16 16।
ए वडा नम्बर 15, 15 कि 16? तपाईँको फोन कटेको छ। हुन्छ, मैले तपाईँले टेलिभिजन हेर्नु भएको छ मलाई थाहा छ। तपाईँको 16 नम्बरमा या 15 नम्बर वडा हो, यसलाई म कन्फर्म गरेर तपाईँलाई म फोन गरेर लाउनेछु र त्यहाँका प्रतिनिधिज्यूहरू र त्यहाँका सामाजिक कार्यकर्ताज्यूहरूलाई मैले जानकारी गराउनेछु र तपाईँको घरमा सक्दो कुनै पनि हालतमा राहत पुर्याउने म कोसिस गर्नेछु। र हामी आज राष्ट्र राष्ट्रियताको कुरा गरिरहेका छौँ। आज हामी हाम्रो प्यारो देश नेपालको कुरा गरिरहेका छौँ। र हेलो हेलो, हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त।
हेलो हजुर नमस्कार।
नमस्कार।
म चितवनबाट।
हजुर, कुन ठाउँबाट? चितवनको कुन ठाउँबाट?
चितवन, म कटर चोक भरतपुर।
कटर चोक, भरतपुर। भन्नुहोस् के थियो आज जनताको आवाजमा? केही थियो, केही गुनासोहरू थियो?
यो लकडाउन, अब लकडाउन मात्रै गरेर खासै यो रोग थामिएर जस्तो लाग्दैन।
हजुर,
सरकारले चाहिँ लकडाउनको यो विकल्प खोज्नुपर्छ कि जस्तो लाग्छ भन्ने।
तपाईँको विचारमा त्यो विकल्प के होला ल भन्नुहोस्, एउटा सल्लाह सुझाव दिनुहोस् त।
यसको जुन पनि देशमा जस्तै हाम्रो जिल्लाहरू छ, 77वटा जिल्ला, जुन जुन जिल्लाहरूमा यस्तो कोरोनाको प्रभाव छ त्यो जिल्लाहरूलाई मात्रै लकडाउनको घोषणा गर्ने, अनि त्यसमा पनि अब सरकारले एउटा प्याकेज लिएर आउने, दैनिक जीवनयापन गरेर खानेहरू हुन्छन्, कोठामा बस्नेहरू हुन्छन्, त्यसको लागि सरकारले केही राहतको प्याकेज ल्याइदिए राम्रो हुन्थ्यो कि भन्ने मैले एउटा सल्लाह।
एकदम होइन, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। तर एउटा कुरा के छ भने हरेक जिल्लामा, हरेक टोल टोलमा, हरेक ठाउँमा चाहिँ तपाईँको PCR गरिएको छैन, कोरोना टेस्ट गरिएको छैन र अहिलेसम्म कसलाई कोरोना छ कसलाई छैन भन्ने कुरा नै पूर्ण रूपले पुष्टि भएको छैन। र दोस्रो कुरा, अब चाहिँ इन्डिया भारतले चाहिँ तपाईँको ट्रेन खुल्ला गरिसक्यो, त्यहाँको यातायात सुचारू गरिसकेको छ। अब इन्डियाबाट भारतबाट धेरै नेपालीहरू, हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अब फर्किने अवस्था छ। त्यसै कारण पनि त्यो अवस्थाले कोरोना सङ्क्रमण एकदमै देखिने सम्भावना छ। र आज एउटा जिल्लालाई मात्रै बन्द गरेर अर्को जिल्लालाई खुल्ला गर्दाखेरि त्यो चाहिँ अलिकति अन्याय नै हुन्छ कि तपाईँले एउटा सोच्नुभयो, किनभने ती जिल्लावासी पनि हाम्रै नेपाली दाजुभाइहरू हुन्, होइन र? होइन, उहाँहरू अन्यायमा पर्न सक्नुहुन्छ, अन्यायमा पर्न सक्नुहुन्छ, होइन?
हजुर हजुर, एकदम सही कुरो हो। मैले के भन्नु खोजेको भने, हजुर हजुर, मैले भन्नु खोजेको के हो भने सर, अब
र तपाईँले अर्को कुरा राहतको कुरा गर्नुभयो। राहतको विषयमा अब सरकारले दोस्रो चरणको राहत बाँड्ने भन्ने बारेमा चाहिँ छलफल गरेको छ भन्ने सुनेको छु र गर्नै पर्छ, किनभने अब रोगले भन्दा पनि भोकले नै मान्छे चाहिँ मर्ने अवस्था देखिएको छ र होइन।
हजुर हजुर, हो, एकदम सही कुरो, सही कुरो हो।
त्यसै कारण चाहिँ म तपाईँलाई टेलिभिजन हेर्दै हुनुहुन्छ भने म तपाईँलाई टेलिभिजनबाट भन्न चाहन्छु। त्यसै कारण रोगले भन्दा भोकले अब मर्ने अवस्था देखेको हुनाले सरकारले यसको लागि छिटो नै पहल गर्नुपर्छ र केन्द्रीय सरकारले, आज क्षेत्रका सरकारले, प्रदेशका सरकारहरूले यसको बारेमा एकदमै बुझ्न जरुरी छ। हेलो नमस्ते, कहाँबाट को बोल्नु होला?
हजुर हजुर दिलीप सर नमस्ते।
छोटोमा भनिदिनुहोस्। नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
सर म यतै पुतली सडकतिरबाट बोल्दैछु सर।
हजुर भन्नुहोस्, के थियो भनाइ भन्नुहोस् त।
भाइ म त दिपक सरलाई सम्झिन मात्रै फोन गरेको sir.
Thank you so much. जनताको आवाज हेरिरहनु भएको छ?
म सन्तोष थापा बोल्दैछु है सर।
ए अनि अलि जनताको आवाज हेरिराख्नुहुन्छ, जनताको आवाज हेरिरहनु भएको छ?
मैले हजुरले सेयर गर्नुभएको थियो, यसो हेरेँ होइन, अनि सरलाई सपोर्ट गर्नको लागि यसो ल कार्यक्रम राम्रो छ भनेर phone गरेँ।
हजुर एकदम thank you so मच. कस्तो लाग्छ तपाईँलाई कार्यक्रम? ल कार्यक्रमको बारेमा केही भनिदिनुहोस् ल छोटोमा।
एकदम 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 राम्रो छ। अहिले यो कोरोनाको विषयमा जुन विषयवस्तु उठाउनु भएको छ त्यो एकदम राम्रो छ होइन सर।
हजुर
तपाईँ आफै चाहिँ रात पनि बाटै हिँडिरहेको देखिरहेको थिएँ मैले।
हजुर, thank you so much.
त्यो एकदम एकदम राम्रो कुराहरू छ। यो अहिले चाहिँ जुन लकडाउन छ, अब यो मान्छेहरू जुन खान नपाएर चाहिँ मजदुरहरू छ नि,
हजुर
त्यसलाई तिनीहरूलाई चाहिँ तपाईँले जुन जुन कार्य गर्नुभएको छ त्यो एकदम सराहनीय कार्य छ होइन,
हजुर हजुर हजुर, हुन्छ। Thank you Santoshji, thank you Santoshji, thank you.
एकदम राम्रो
तपाईँले यो मलाई जनताको आवाजलाई काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको लागि हौसला प्रदान गर्नको लागि होइन, अझ हामीलाई काम गर्ने अझ आँट र बल दिनको लागि तपाईँले कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब पनि मैले अन्तिम बिदाई माग्दैछु। अहिले पनि छुट्टिन्छौँ है त।
छ।
हस् हस्, thank you. र समयले नेटो काटेको र समय सकिएको पत्तै भएन। एक घन्टाको बसाइमा थिएँ, जनताको आवाज लिएर आएको थिएँ र जनताको आवाज तपाईँहरूले हेरिरहनु भएको थियो। जनताको आवाज र जनताको आवाजमा अब मैले बिदाई माग्ने बेला भइसकेको छ। अब फेरि सोमबार 7 बजेदेखि 8 बजे जनताको आवाज, तपाईँहरूकै आवाज, तपाईँहरूकै आवाज बनेर, तपाईँहरूकै पीडा मर्काको आवाज बनेर सम्बन्धित ठाउँमा ढकढक गर्नको लागि र राष्ट्र राष्ट्रियताको कुरा गर्नको लागि फेरि सोमबार 7 देखि 8 बजे यो दीपक खाँड उपस्थित हुने छ भन्दै म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। कोभिड-19बाट बचौँ र कोरोना भाइरसबाट बचौँ र लकडाउनको मजाले पालना गरौँ भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते।